नमस्कार, म कलाकार सञ्चारकर्मी शिशिर भण्डारी। तपाईँ यति बेला सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया यस च्यानलमा प्रस्तुत भएका सम्पूर्ण भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है।
दर्शकबिनहरूलाई अहिले तपाईँहरूलाई हामी सिधै अन्तर्वार्तातर्फै लान चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ एकदमै भाइरल चुप्पी डन भनेर चिन्नु भएको छ यज्ञबहादुर कटुवाल। त्यसै गरी तपाईँहरूले अहिलेसम्म भनौँ न हेरिराख्नु भएको छ अघोरी बाबा विरुद्ध भनौँ न धर्म विरुद्ध बोलिराख्नु भएका बाबा हुनुहुन्छ अर्का जङ्गी बाबा, अहिले एकदमै उहाँ पनि सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
नमस्कार, स्वागतम।
चुप्पी डनतिर म सुरुमा गएँ। अहिले रात भनौँ न 7 बजिसकेको छ रातको होइन।
हजुर
अहिले बाबा भट्टमा आउनु भएको छ तपाईँ, जङ्गी बाबा भट्टमा किन यति राति आउनु भएको?
हजुर। अब जङ्गी बाबाकोमा चाहिँ अब किन आएको भने अब जङ्गी बाबाकोमा गएर चाहिँ अब इन्टरभ्यू गर्नु पऱ्यो, अनि इन्टरभ्यू चाहिँ युट्युबमा हाल्नु पऱ्यो भनेर चाहिँ मैले चाहिँ त्यो चाहिँ भनेर चाहिँ आएको हो होइन।
के विषयमा इन्टरभ्यू गर्न आँट्नु भएको तपाईँले?
अब जङ्गी बाबालाई चाहिँ एकचोटि टाउकोमा हात लगाएर चाहिँ देखाउनु पऱ्यो भनेर सोचमा छ कि मेरो चाहिँ।
लु नि त, लु एकचोटि देखाइदिइहाल्नु नि त। लु त के गर्न लाउनुहुन्छ, गर्न लाउनु त।
ल जङ्गी बाबाले चाहिँ मेरो टाउकोमा हातले चाहिँ छोइदिनु पऱ्यो
भइदिनु पर्यो।
गरिदियो भने
खोइ त तर्सिनु भएन त।
आयो भने देखिरहेको होइन। अब त्यही भएर नतर्सेको पनि होला र फर्स्ट टाइममा त तर्सिनु भएको थियो।
अब म जङ्गी बाबातिर गएँ। जङ्गी बाबालाई नि म अहिले यहाँ हामीसँग हुनुहुन्छ यज्ञबहादुर कटुवाल चुप्पी डन होइन।
हजुर
चुप्पी डन अहिले हेर्नु अलिकति उहाँ होइन हेर्दाखेरि अलिक कस्तो अलिक डर लाग्दो पनि देखिनुहुन्छ अलिकति। उहाँमा एउटा भनौँ न अरू मान्छेहरूभन्दा अलिक भिन्न प्रकारको क्षमता पनि छ होइन।
हजुर।
तपाईँलाई लगभग थाहा छ होला, अहिले एकछिनमा चुप्पी डनले देखाउनुहुन्छ। के लाग्छ तपाईँ उहाँको बारेमा अलिकति भनिदिनु न, कस्तो लाग्छ?
उहाँको विषयमा अस्ति पनि एकखेप उहाँ आउनुभएको थियो, अन्तर्वार्ता नै अब उहाँसँग अस्ति पनि भयो होइन। उहाँका कलाहरू एउटा त उहाँभित्र कलाहरू छन्, कलाहरू तर लुकेर बसेका छन्। अझै पनि धेरै कला, धेरै चिजलाई आफ्नो दिमागलाई अझै प्रयोग गर्न सक्नुभयो भने उहाँलाई अगाडिको समयमा भाइरल मात्रै जुन प्रकारले हुनुभयो होइन, भाइरल भएर अगाडि बढ्ने कलाहरू पनि उहाँभित्र छन्। एउटा त अब उहाँलाई के रहेछ भन्नुहुन्छ भने डर लाग्दो उहाँको विषय चाहिँ के छ भन्नुहुन्छ भने साधुको यसो दारी पाल्नु भएको रहेछ, अगाडि अलिकति कलर गरिदिनु भएको रहेछ होइन।
हजुर,
एउटा जन्मदेखि नै अब मैले अस्ति पनि सोधेँ उहाँको दाँत चाहिँ जन्मदेखि केही पनि छैन रहेछन्, तर उहाँभित्र एउटा के छ भन्छ भने तल्लोपट्टिको ओठैमाथि उहाँले एकदम नाकदेखि माथि यहाँ भ्रूमध्यमा जहाँ आँखा र दुईवटा आँखाको जोड्नी छ हुनुहुन्छ होइन, उहाँसम्म पुर्याउने एउटा त्यो पनि एउटा छ।
छाइदिनुहुन्छ है। हजुर,
र अब उहाँभित्र दिमाग राम्रो छ।
एकचोटि अब चुप्पी डनले आफ्नो कला चाहिँ बाबाजीलाई देखाइदिनु पर्यो।
उहाँको यही विषयले गर्दाखेरि नि मान्छेहरूलाई अलिकति डराउने जस्तो बाहिरबाट प्रकृति हो, तर मनुष्यलाई हुन त अरू केही चिजले पनि केही गर्न सक्दैन होइन, सबैको राजा मनुष्य नै हो।
अनौठो हो। हेर्नु त, अब देखाइदिइराख्नु भएको छ, अरू के के छन् कलाहरू देखाइदिनु।
त्यो नयाँ नयाँ प्रकृति हुँदा अब नाकको टुप्पासम्म जिब्रो पुर्याउनेहरू पहिले पहिले धेरै देखिएका थिए। अब उहाँलाई चाहिँ टुप्पोसम्म मात्रै है, नाकको माथि जरोसम्म नै पुर्याउनुहुन्छ उहाँलाई जिब्रोलाई होइन।
ए अनि अब म बाबाजीको एकछिन कुरा रोकेर चुप्पी डनतिर गएँ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, यहीँ बाटामा पनि भन्दै हुनुहुन्थ्यो, आज बाबाजीलाई भेट्न जानुको कारण त तपाईँको अर्कै थियो भन्दै हुनुहुन्थ्यो, त के थियो त्यो विषयमा, किन चाहिँ आउनु भएको थियो? अर्को थियो जस्तो लाग्छ मलाई। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो बिहे भएन भन्दै हुनुहुन्थ्यो, के भयो भन्दै हुनुहुन्थ्यो, हेराउँछु भन्दै हुनुहुन्थ्यो।
अब अर्कै त अब जङ्गी बाबाले चाहिँ अब बिहे चाहिँ किन नगरेको हो त्यो चाहिँ अब जङ्गी बाबाले एकचोटि चाहिँ भन्नु पऱ्यो।
जङ्गी बाबाको भन्दा नि तपाईँको आफ्नै चाहिँ बिहे किन भएन देखाउनु पर्यो बाबालाई भन्दै हुनुहुन्थ्यो त।
अब मेरो चाहिँ बिहे किन भएन भने अब जङ्गी बाबाले चाहिँ अब अलिकति बिहे हुन्छ कि हुँदैन चाहिँ बुझाउनुको अब कस्तो हुन्छ भविष्य त्यो अब जङ्गी बाबाले एकचोटि बुझिदिनु पऱ्यो भनेर चाहिँ त्यो चाहिँ भनेर चाहिँ आएको।
अनि सोध्नु न त, तपाईँले आफै सोध्नु त।
जङ्गी बाबा भनिदिनुहोस् एकचोटि र बिहे चाहिँ अब हुन्छ कि हुँदैन त्यो भनेर।
तपाईँको विवाह भनेको हुन्छ र हुँदैन यो कुरो होइन, विवाह आफूभित्र निर्भर हुन्छ होइन। तपाईँको यज्ञबहादुर कटुवाल भनेपछि के कर्कट राशि हो?
हजुर कटुवाल।
कर्कट राशि हो तपाईँको। मेष वृष मिथुन कर्कट दक्षिण दिशापट्टि गएर तपाईँको विवाह हुन्छ, विवाह हुने हो। अब पहिले नि कति वर्षको हुनुभयो, अहिले कति साले हुनुहुन्छ?
अहिले म भनेको 41 साले र म भनेको 36 वर्ष लागेँ।
36 वर्ष लाग्नुभयो भनेपछि त तपाईँको उमेर अहिले त अब अहिलेको समयको अनुसारले त भर्खरको विवाह गर्ने अब उमेर भयो। अब किन 30 वर्ष पछाडि पनि मान्छेहरू आजभोलि विवाह गर्ने, पहिले के अरे कमाउने अनिदेखि पछाडि आराम गर्ने यस गर्ने होइन, त्यस्तो भन्ने ऊ हुन्छ। तर तपाईँको अब विवाह गर्नको लागिलाई सर्वप्रथम तपाईँभित्र एक्टिभिटी विवाह गर्ने इच्छा पैदा हुनुपऱ्यो। तपाईँका आफन्त घरकाहरूले त्यसमा अब विशेष ध्यान पनि दिनु पऱ्यो होइन।
हजुर
तपाईँले विवाह गरिसकेपछि अब अहिले त सबैसँग मिलेर हिँड्नुहुन्छ, विवाह गरिसकेपछि तपाईँ फेरि एक्लै बुढीसँगको मात्रै प्यारो हुनुहुन्छ, फेरि हामीबाट अलिक अन्तर हुनुहुन्छ तपाईँ समाजबाट होइन।
हजुर
अलिकति केही न केही उसलाई समय दिनुपर्ने हुन्छ, घर परिवार भएपछि परिवार गृहस्थीतिर विवाह तपाईँको हुन्छ, नहुने होइन, त्यस्तो छैन।
हजुर
तर विवाह गर्नका लागि तपाईँ कुन प्रकारको विवाह गर्नुहुन्छ? 8 प्रकारकामा अहिले दुईवटा प्रकारका त छन्, एउटा माग्ने बिहे होइन, त्यसलाई छात्र विवाह भनिन्छ भनेदेखि अर्को लभ म्यारिज।
हजुर
अब तपाईँका बा लभर छन् कि कतै, बा लभरसँग विवाह
हजुर।
के छन् भनिदिनु पऱ्यो नि त।
गर्ने हो कि हो त चाहिँ भन्नु पर्यो। अब लभर छन् भनेदेखि त अब
छैन, लभर सबर चाहिँ केही छैन मेरो होइन। अब र पनि अब लभर सबर चाहिँ बनाएर हिँडिँदैन र पनि होइन। र अब सिधै अब भन्ने हो होइन, यस्तो तरिका छु म, अब यस्तो गर्दिनँ, म यस्तो गर्न सक्दिनँ भनेर छोरी मान्छेलाई भन्ने हो।
हजुर
र उसले पनि अब अलिकति ध्यानपूर्वक दिएर चाहिँ सुनेर चाहिँ अब अलिकति ए हो रहेछ भनेर चाहिँ ऊ चाहिँ अब आउनु सक्ने भन्ने चाहिँ मेरो चाहिँ लागिरहेको छ भावना होइन।
हजुर,
र उसले चाहिँ अब अलिकति डर चाहिँ अब उसले चाहिँ अलिकति नभएर चाहिँ नआएको रहेछ है।
डर भएर नआएको।
डर भएर चाहिँ नआएको रहेछ।
डर भनेको त अब डरले मान्छेसँग किन डराउने, डराउन त संसारमा
मान्छेसँग डराले पनि अब त्यो केही पाइनँ होइन। र मान्छेसँग डराउने मान्छे चाहिँ जेसँग पनि डराउँछ त्यो।
अब त्यसो हो भनेदेखि अब गन्धर्व लभ म्यारिज नगर्ने लभरको पक्षबाट हो भनेदेखि त्यसमा अब आफ्नो आफन्त मातापिताहरूसँग लगेर अगाडि लगेर नाता गाँसेर विवाह गर्न सकिन्छ, आफू अनुसारको विवाह होइन।
हो
जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भन्ने छ नि त होइन।
हो हो।
आफू अनुसारले आफूसँग कति सक्षमता छ र तपाईँभित्र कति एक्टिभिटी छ, त्यो एक्टिभिटीका अनुसारले तपाईँलाई पनि पाउनुहुन्छ विवाह होइन।
हजुर हजुर
विवाह तर त्यसलाई चाहिँ विवाहलाई चाहिँ अब म घरमा बसेर म विवाह गर्छु भनेर अब खोज्दै हिँडेर प्रसेजै भएन भनेदेखि चाहिँ अब हुँदैन।
हजुर।
नभएदेखि असम्भव केही कुरो छैन। मनुष्य हो, प्राणीका मनुष्य मात्रै नभएर सकल संसारका सबै प्राणीहरूका स्त्री पुरुष विवाह हुने देखिन्छन् होइन। लिङ्गी भेदका अनुसारले अब सबै प्राणीमा लिङ्गी भेद हुन्छ। लिङ्गी भेदका अनुसारले अब उसलाई संसारको प्रक्रिया र सृष्टि चलाउनलाई तपाईँको विवाह हुँदैन भन्न सक्दिनँ म, हुन्छ।
हुनु त हुन्छ कि अब यो एउटा भाइरल बाबा पनि एउटा भाइरल भएको छन् होइन।
हजुर
र उसले चाहिँ भनेको 20 वर्षको एउटा केटी लिएको रहेछ, उसको चाहिँ जन्मजातै एउटा हात छैन हेर्नुहोस् होइन।
हजुर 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 हजुर
र तैपनि अब त्यो बुढो मान्छे चाहिँ भनेको धानी झाँक्री गर्छन् होइन।
हजुर, माथि इलामको भाइरल बाबाको कुरो गर्नुभएको होला होइन, सुब्बा।
म सुब्बा हो।
हजुर हजुर हजुर
म त्यही भएर पनि म पनि गएर इन्टरभ्यू गरियो होइन।
हजुर
र पनि उसलाई पनि म धेरै धेरै सम्झिरहेको छु होइन। र उनीहरू पनि भाइरल एकतर्फीले अब भाइरल भएछन् होइन। र चुप्पी डनसँग अब फेरि इन्टरभ्यू गर्दाखेरि झन् कति भाइरल हुन्छन् होला, त्यो पनि उनीहरूले सोचेको थिएन। र अब चुप्पी डनले चाहिँ धेरै सोचिरहेछन्, त्यही भन्न लागेको।
हजुर, त्यो ठिक छ। अब के छ भनेदेखि भइसके के चाहिँ हुन्छ भनेदेखि अर्कालाई अब बाबाले त 70 वर्षको लगभग हुनुहुन्छ उहाँ होइन।
हजुर
उहाँले परिस्थिति अनुसारले विवाह गर्नुभएको रहेछ भन्ने मैले अस्ति म पनि गएको थिएँ त्यहाँ, र त्यो क्षेत्रमा त म पहिले पनि एक दुई खेप गएको हो होइन।
हजुर।
तर अब उहाँहरूको त्यो विवाहको बारेमा चाहिँ अब यहाँ म पनि मिडिया भाइहरूसँग गएर एउटा इन्टरभ्यू मैले आफै पनि लिएको थिएँ त्यहाँनिर। अब भइसक्यो, अब उहाँले विवाह गर्नुभयो भने उहाँले विवाह गरेको हेर्ने होइन, आफूले विवाह गर्ने कस्तोसँग सुहाउँछ होइन।
हो
अब उहाँलाई त परिस्थिति काल परिस्थितिका अनुसारले समस्याका अनुसारले त्यो माताजी भर्खर 20 वर्षकै भए पनि 18-20 वर्ष 20-22 वर्षकै भए पनि उहाँले पनि उसँग विवाह गर्न व्यवस्था रूपले जानु पनि पर्यो होला या के कारण भयो होला होइन।
हजुर
अब बाबैले पनि आफ्ना पहिले 4वटा बिहे गरे पश्चात अहिले 5औँ विवाह, छोरा नाति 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 नमसिना आफूलाई भात पकाउन नदिने भएको कारणले पनि मैले यहाँनिर चाहिँ विवाह गरेर ल्याएको भन्ने कुरो उहाँले राख्नुभयो होइन।
हजुर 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 हजुर
अब तपाईँलाई त भात पकाएर दिने र नदिनेको त अहिलेसम्म त त्योसँग सरोकार छैन। भात पकाएर दिने त अहिले सबैले दिइराखेका छन्, खाइरहेका छ माता पिता घर इष्टमित्र छर छिमेकी दाजुभाइ
हजुर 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 हजुर।
चुप्पीलाई चाहिँ कसले पकाएर दिन्छ खाना?
होइन, जता जता
मलाई चाहिँ पकाएर भनेको चाहिँ मैले आफै पकाएर खानुपर्छ।
अहिले आफै पकाएर खाइँदैछ।
आफै पकाएर खाइँदैछ होइन।
त्यसो भने एउटा पकाउने मिसिन ल्याउनु पर्यो।
अनि अब पकाउने मेसिन चाहिँ ल्याउनु भन भनेको अब त्यो चाहिँ खोज्दा पनि नभेटिँदो रहेछ कि
अब खोज्दा खोज्दा भेटिँदैन, खोजेर पाइने होइन, तर खोज्नुपर्छ, प्रयत्न गर्नुपर्छ।
होइन नि। अब
जिन ढुँडा तिन पाइया
होइन, खोज्नु त पर्छ नि त, नखोजिकन त्यतिकै त केटी अब आइज भन्दा तानेर ल्याउनु पनि मिल्दैन।
खोज्नुपर्छ कि। तर अब यसो छ कहाँ छ केटी भनेर अब अर्काकी छोरी हो कति वर्षसम्म पालेका छन् त्यसरी पाइँदैन। तर के छ भने प्रयत्न, जिन ढुँडा तिन पाइया गहरे पानी पेट मै डुबन डरिरह्यो किनारा बैठ भनेर एउटा दोहा भनिएको छ होइन। त्यसमा के भनिएको छ भनेदेखि जुन चिज खोज्यो भनेदेखि त्यो अवश्य पाइन्छ, तर गोता लगाउन जान्नु पर्यो। गोताखोरले मात्रै समुद्रको मुनिबाट सिप भन्ने मोतीलाई सिप भनिन्छ होइन, मोती निकाल्न सक्दछ। नभएदेखि यदि उसले म डुबेर डर्छु मर्छु भन्ने डरले, डुबेर मर्छु भन्ने डरले उसले गोता लगाएन भने चाहिँ पाइँदैन। खोज्नुपर्छ, अवश्य पाइन्छ। भरिसके विवाहको कुरो माघे विवाह गर्दाखेरि आफूले भन्दाखेरि आफ्ना अग्रजहरूलाई खोज्न लगाउनुपर्छ, तब त्यो साध्य पनि हुन्छ।
हो
नभए तपाईँ त होला कसैले म बिहे गरिदिन्छु भनेर भनी होला, भरे तपाईँको अलिअलि चुप्पी डन्को एउटा भएको चुप्पी पनि लगाइदियो भनेदेखि छैन,
हो तपाईँ सही कुरो तपाईँले।
अनि खाने बाटो पनि हरायो फेरि होइन, त्यस्तो पनि हुने हुन्छ।
खाने बाटो पनि हरायो।
त्यसले गर्दाखेरि आफ्ना अग्रजहरूलाई, आफ्ना छिमेकीहरूलाई चाहिँ, छिमेकी भनेर भन्दाखेरि आफ्ना आफन्तहरू जति छन् अगाडि होइन, माता पिता काका मामा इत्यादिहरू, अब उहाँहरूसँग सम्पर्क गरेर मलाई विवाह गर्ने इच्छा भयो भनेर भन्नु पर्यो। तपाईँले पहिले त तपाईँलाई धेरैले भनिसकेका छन् विवाह गर बाबु भनेर, मान्नु भएन, हो कि होइन?
हो हो।
यही भन्नु है तपाईँका ज्योतिष विज्ञान अनुसारले पहिले मान्नु भएन, अब विवाह गर्ने इच्छा भयो त केही छैन, उमेर बित्या छैन। आजभोलि त 70 वर्षका त तपाईँले त्यो त एउटा भाइरल भएर मात्रै देख्नु भएको कि 80 वर्षकाले पनि 18-20 वर्षकालाई बिहे गरेका छन्, तर अब उनीहरू मिडियामा आउँदैनन्। अब उहाँको चाहिँ के छन्, परिस्थितिले गर्दा मिडियामा पनि जानु पर्यो। अनि हो त्यस्तै पनि अब तपाईँले फेरि यसो चाहिँ उल्टो चाहिँ नहोस् नि, फेरि आफू 35को उहाँ 95को चाहिँ नपरुन् नि फेरि कतैतिर, त्यस्तो पनि होला फेरि।
त्यस्तो पनि हुनसक्छ। त्यो तपाईँले भनेको नि सही कुरो हो, सही कुरो भने चाहिँ होइन, मैले भने होइन, अब सही कुरो हो तपाईँको पनि, जङ्गी बाबाले भनेको पनि सही कुरो हो।
अनि त्यसले गर्दा हजुर
र अब केटीले पनि अब उताबाट दिल खुस हुनु पऱ्यो र केटाहरू पनि यता दिल खुस हुनु पऱ्यो, अनि मात्रै लभ म्यारिज।
मन मिल्नु पर्यो। मन भनेर भन्दाखेरि तपाईँले सबैभन्दा ठुलो कुरो अगाडिको भविष्य, मेरो योसँग जीवन जान्छ जाँदैन, पुरा हुन्छ हुँदैन, न फेरि 2 दिन पछाडि अंशले भन्न थाल्यो भनेदेखि त गडबड छ। फेरि तपाईँको अलिअलि भएको खोजखासमा लग्यो भने जस्तो लगिदिएला होइन।
गडबड छ नि त्यो त। लग्दैन फेरि भिखारी भएर माग्नु नपरोस् भन्ने मेरो चाहिँ लागिरहेछ क्या त्यो चाहिँ।
अहिलेको त कलि त्यो फेरि बाबाजी भन्नु पर्ला,
अनि अहिले चाहिँ केटीहरूले देख्यो भने कसो गर्छन् त? जङ्गी बाबालाई भनिदिनु पऱ्यो नि त।
अहिले त केटीहरू सबै भाग्छ नि तर्सेर।
तर्सेर भएको छन् भनेपछि के हो त्यो डराउने कारण, त्यसलाई बुझ्नु पर्यो।
हजुर।
बा लामा दारी जुङ्गा भएकाले अलिक काँडा जस्ता छन् तपाईँका दारी जुङ्गा पनि, जुङ्गा अलिक माथि काँडा यस्ता जस्ता छन् होइन।
हजुर हजुर।
अनि तपाईँको अब दारी पनि जो यी छन् होइन, भएन भने कटाएर हेर्नेसम्म हुनु पर्यो।
हो। त्यो ह्यान्डसम भएर मात्रै आउने जस्तो लाग्दैछ क्या मलाई चाहिँ। अब यो चाहिँ भनेको एउटा पहिचान हो नि त। यो दारीले गर्दाखेरि मान्छेले धेरैले चिनिरहेको छ चुप्पी डन भनेर होइन, र यज्ञबहादुर कटुवाल भनेर चाहिँ कसैले चिन्दैन नि त।
हजुर।
चुप्पी डन भनेर चाहिँ यो त देश विदेशमा सब खाइसकेको मान्छे हो। र तपाईँहरूले जतिले देश विदेशमा रहनेहरू दाजु दिदी बहिनीहरूले जतिले माया गरिदिनु भएको छ र अझै पनि माया गर्दै जानु होला र तपाईँहरूले सक्दो सहयोग गरिदिनु होला चुप्पी डन भाइलाई र जङ्गी बाबालाई। र तपाईँहरूलाई धेरै फलिफाप हुनेछ र तपाईँहरूले धेरै विदेशमा गएर पनि धेरै कमाउनु हुनेछ र तपाईँलाई धेरै त्यति नै म आशिष दिन चाहन्छु।
अनि अर्को कुरो के पनि छ भनेर भन्नुहुन्छ भने चुप्पी डनज्यू, तपाईँलाई म एउटा कुरो अर्को अगाडि जानकारी गराउन चाहन्छु। विवाह नहुने तपाईँ भाइरल हुनुभएछ, अस्ति भाइरल भएकै कारणले अघोरी बाबाको विवाह भएको हो।
हजुर।
भाइरल भएर सेलिब्रेटिज पाइसकेपछि विवाह उसको पनि भएको हो कि होइन त?
अगाडि बाबाले चाहिँ बिहे गरेर चाहिँ त्यो अलिक त्यसको पहिचान चाहिँ अलिकति तल झऱ्यो होइन, र पहिचानबाट चाहिँ अलिकति माथि गरेको भए त्यो माथि पुग्थ्यो।
अब तर उसको एउटा त्यो पहिचानमा त अब
र अलिकति बिहे गर्दिनँ भनेर इन्टरभ्यूमा चाहिँ एउटा भिडियोमा उसले अब अगाडि बाबाले भनेको थियो र त्यो अगाडि बाबाले चाहिँ भिडियो गरेर बिहे गर्नु त नहुने हो नि त। अब भिडियो गर्दै गएको भए त उसलाई त चिनेको नि त, देश विदेशमा पनि चिनेको, सहयोग पनि जुडेको र त्यसलाई पैसा पनि आएको भनेपछि त अब उसले अब बिहे गर्ने अब उस्तै जरुरी काम थियो भने त अब उसले त भन्नु सक्थ्यो नि त इन्टरभ्यूमा। इन्टरभ्यूमा नभनिकन त्यसले चाहिँ बिहे गरेर चाहिँ लिएर आयो के।
अब अनि अर्को कुरो त्यसो पनि छ, उसले त एउटा वैधानिक प्रेम विवाहको प्रसङ्गमा कसैलाई बाबा नै भएर अर्को यो चतरा कृष्ण दासज्यू जो श्री श्री 108 सिद्ध बाबा कृष्ण दासज्यूले पनि विवाह एक प्रकारको विवाहै हो होइन, उहाँको प्रकारको विवाह चाहिँ नहोस् फेरि, किन भन्नुहुन्छ भने जेल जाने सम्भावना हुन्छ।
हजुर।
अब उहाँ त अघोरी बाबाज्यूको पनि उहाँले पनि अब विवाह गरेपछि साधुका नियम भएन भन्दाखेरि साधुहरूलाई मार्ने काट्ने धम्की दिएर होइन, अहिले पछाडि पछुताउनु पनि पर्यो, माफी पनि माग्नु पर्यो सबैसँग।
हो हो हो।
र श्रीमती पनि जेलभित्र जानुभयो, तर कृष्ण दासजीको चाहिँ श्रीमती बाहिर, अब उहाँ चाहिँ जेलभित्र होइन, यस्तो पनि भयो। किन भनेर भन्दाखेरि उहाँ चाहिँ बलात्कारको।
बाबाले यो कुरा ल्याइहाल्नु भयो, अहिले के छ त अहिलेको अपडेट अलिकति सुनाइदिनु न। कृष्णदासको अपडेट के छ अहिले?
कृष्णदासज्यूको अपडेट अब उहाँको अब लाइफ ड्यामेज हो उहाँको पनि, किनभनेदेखि देशमा एउटा सिद्धताको नाम लिएर ज्ञान विज्ञानको पहिले प्रचार गरेर हिँड्नुभएको, अहिले अब त्यहाँ सबै अवैधानिक सिद्ध साबित पनि भए। र त्यहीँका अहिले स्थानीय माताहरूले पनि अस्ति मैले एउटा भिडियो मिडियाद्वारा एउटा जानकारी अनुसारले र अरूको पनि सबै शिक्षा सबै प्रकारका व्यक्तिहरूको जानकारी र सूत्रद्वारा अब उहाँलाई जीवनमा अब के छ भन्नुहुन्छ भनेदेखि उहाँलाई साधुताको उहाँले पनि अब परित्याग गर्नै पर्ने हुन्छ होइन। उहाँलाई त भरिसके अब म त्यति मात्रै पनि भन्दिनँ, उहाँलाई यत्रो देशमा यत्रो ठुलो गुरुको पदवी लिएर बसेर एउटा बलात्कार जस्तो घिनौना हरकत गरेपछि त्यो पनि साधुले, ए उहाँलाई त अब यो देशलाई परित्याग गर्नै पनि उचित होला कि जस्तो लाग्छ मलाई चाहिँ यस विषयमा चाहिँ।
ए भने त्यस्तो छ होइन त।
हजुर
अब रातिको समय छ होइन, अब जङ्गी बाबासँग नि हामीले अरू बेला इन्टरभ्यू गरिरहेको छौँ।
हजुर
अहिले चुप्पी डनले भेट्ने भन्नुभयो र हामी पनि अहिले चुप्पी डनसँगै आएका छौँ।
हजुर।
अरू केही कुरा सोध्नु छ तपाईँले जङ्गी बाबालाई भने सोध्न सक्नुहुन्छ।
होइन, अब केही सोध्ने त अब के भन्नु होइन, अब यस्तै भेटभाट भइयो र मलाई धेरै खुसी लागिरहेछ। र अझै पनि अझै आउने सालमा चाहिँ हामीले भिडियो बनाएर जङ्गी बाबासँग भिडियो बनाएर सर्ट मुभी बनाउने मेरो चाहिँ सपना छ।
अब भिडियो बनाउने होइन, लाइफ म्यानेज गर्नेतिर लाग्नु पर्यो हजुरले चाहिँ। लाइफ म्यानेज, आफ्नो त लाइफ ड्यामेज हो होइन,
लाइक हजुर हजुर
जङ्गी बाबालाई नि सोध्छु भन्दै हुनु त, तपाईँले किन बिहे गर्नु भएन भनेर खोइ सोध्नु भएन त,
अब तपाईँले चाहिँ लाइफ
हो, मैले त सोधेको अब जङ्गी बाबाले किन नगर्ने, अब दारी मात्रै पालेर यस्तो सेतो बनाएर बसिराख्नु भएको छ, जङ्गी बाबाले चाहिँ किन बिहे नगर्नु भयो?
लु सोध्नु न त।
अब यसो छ, जङ्गी बाबाले बिहे गरेर भने लाइफ ड्यामेज हुन्छ फेरि, ओ अघोरीको जस्तै कृष्णदासको जस्तै होइन।
हजुर हजुर हजुर
जङ्गी बाबा विवाह गर्न भनेर साधु भएको होइन, विवाह नगर्न चाहिँ र परित्याग संसारको सबै थोकलाई गर्नलाई साधु भएको।
हजुर
जङ्गी बाबा चाहिँ ज्ञान ध्यान तपस्या योग शिक्षा यी विशेषतालाई आफूले धारण गरेर आफू सकिन्छ, अर्कालाई दिन सकिएन भने अरूबाट लिएर यसो समाजमा सेवा गरौँ बसौँ भनेर किन विवाह गरिसके। अब त मैले विवाह गर्न मिल्दैन पनि, यत्रो वर्षसम्मको मेहनत पानीमा फेरिन्छ विवाह गरेर हिँड्यो भने होइन।
हजुर हजुर हजुर
र म चाहिँ अब यो समाजमै यसो समाजमा सेवा, समाज सेवा, समाजमा घोलेर यो मन्दिर हुँदै मठ मन्दिर हुँदै यसो बस्यो, यसो अलिअलि आफूले जाने अनुसारले घरेलु उपचार औषधि यसो आयुर्वेदद्वारा होइन जडीबुटीको यसो उपचारको बनाउने अनि यसो योगा शिक्षाका बिस्तारै बिस्तारै व्यवस्थापन गरेर योगा माध्यमपट्टिबाट र धर्मको एउटा अस्तित्व राख्नका लागिलाई पनि अब हिँड्नु पऱ्यो।
हजुर
सबै फटा भएर विवाह गरेर भएन, नभए साधुको त विवाह गर्दिनँ भनेर पहिले कसम खाएर क्रिया गरेर सङ्कल्प गरेर होइन सन्यास लिएर हिँडेको हुन्छ भनेदेखि उसले विवाह गर्न मिल्दैन।
हजुर हजुर
र विवाह आदिका इच्छा थियो भनेदेखि म पहिले नै साधु हुने थिएँ, म पहिले।
हजुर
अब हामी लगभग अन्त्यमा छौँ, रात एकदम धेरै परिसकेको छ। अब चुप्पी डनले अलिकति तपाईँको होइन मेरी बासीमा नि अभिनय गरिसक्नु भएको छ, उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, जङ्गी बाबाको छेउमा आउनु भएको छ।
हजुर हजुर
अब जङ्गी बाबालाई अलिकति तपाईँको केही क्यारेक्टर त देखाइदिनु पऱ्यो नि त कलाकार भएर। तपाईँको अघिको तपाईँको क्षमता त देखाइहाल्नु भयो, अब डाइलग सुनाउनु पऱ्यो नि त। तपाईँको एउटा डाइलग पनि छ चुप्पी डनको, त्यो डाइलग चाहिँ जङ्गी बाबालाई सुनाइदिनु पऱ्यो।
हजुर, म सुनाउँदै जाँदैछु, तपाईँहरूले सुनिदिनु होला।
ल
डन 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 पुलिसले बोक्ने गन।
जङ्गी बाबातिरै हेरेर भन्नु न, जङ्गी बाबातिरै हेरेर भन्नु न, अझै राम्रो हुन्छ।
ए डन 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 पुलिसले बोक्ने गन, म हुँ चुप्पी डन भने यो चाहिँ भने होइन। डन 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 पुलिसले बोक्ने गन, जङ्गी बाबाले हान्ने मेसिन गन। अरे म यो चाहिँ खतरा डाइलग हान्दै गयो अहिले चाहिँ फेरि मैले चाहिँ सही होइन।
हवस् त ल, अब जङ्गी बाबालाई होइन चुप्पी डन दुवैजनालाई धेरै धेरै धन्यवाद छ होइन, तपाईँहरूले नि समय दिनुभयो होइन। अब चुप्पी डनले चाहिँ आज मेन अलिकति समस्या लिएर आउनु भएको थियो, मेरो बिहे किन भएन भनेर जङ्गी बाबा भट्टामा जङ्गी बाबाले राम्रो एन्सर दिनुभएको छ, उत्तर दिनुभएको छ। तपाईँलाई चित्त बुझ्यो नि?
चित्त बुझ्यो।
हो, अब जङ्गी बाबालाई जे जे भन्नुभएको छ त्यही अनुसार तपाईँले पनि त्यसलाई चाहिँ फलो गर्नु होला होइन। त्यसो गर्नुभयो भने अवश्य पनि तपाईँको विवाह भइहाल्छ, तपाईँलाई पनि कसै न कसैले साथ दिन आइहाल्छ।
हजुर हजुर,
अहिलेको लागि म दुवैजनासँग बिदा माग्न चाहन्छु। हवस् त, धेरै धेरै धन्यवाद।
हस् नमस्ते, धन्यवाद।
धन्यवाद।